उत्पत्ति 36 अध्याय। एसाव अर्थात् एदोमको वृत्तान्त यही हो। एसावले कनानी स्त्रीहरूमध्येबाट पत्नी ल्याए, अर्थात् हित्ती एलोनकी छोरी आदा र हिब्बी सिबोनकी नातिनी र अनाकी छोरी ओहोलीबामा तथा इस्माएलकी छोरी नबायोतकी बहिनी बासमत। एसावबाट आदाले एलिपजलाई जन्माइन् र बासमतले रुएललाई जन्माइन् अनि ओहोलीबामाले येउस, यालाम र कोरहलाई जन्माइन्। कनान देशमा जन्मेका एसावका छोराहरू यी नै हुन्। आफ्ना पत्नीहरू, छोराछोरीहरू र तिनको घरका सबै मानिसहरू, गाईबस्तुहरू र तिनका अरू जम्मै पशुहरू र कनान देशमा प्राप्त गरेका सबै सम्पत्तिहरू लिएर एसाव आफ्नो भाइ याकुबबाट छुट्टिएर अर्को देशमा गए। धेरै धन सम्पत्ति भएको हुनाले तिनीहरू एकसाथ बस्न सकेनन्। तिनीहरूका गाईबस्तुले गर्दा तिनीहरू बसेका ठाउँबाट तिनीहरूको निर्वाह हुन सकेन। यसकारण एसावले अर्थात् एदोमले सेइरको देशमा बसोबास गरे। सेइरको पहाडी देशमा एदोमीहरूका पिता एसावको वृत्तान्त यही हो। एसावका छोराहरूका नाउँ यी नै हुन्: एसावकी पत्नी आदाका छोरा एलिपज र एसावकी पत्नी बासमतका छोरा रुएल। एलिपजका छोराहरू तेमान, ओमार, सपो, गाताम र कनज। एसावका छोरा एलिपजकी तिम्न नाउँ भएकी एउटी भित्रिनी थिई। एलिपजबाट त्यसले अमालेकलाई जन्माई। एसावकी पत्नी आदाका नातिहरू यी नै हुन्। रुएलका छोराहरू नहत, जेरह, सम्मा र मिज्जा। एसावकी पत्नी बासमतका नातिहरू यी नै हुन्। एसावकी पत्नी ओहोलीबामा, जो सिबोनकी नातिनी र अनाकी छोरी थिइन्, एसावबाट तिनका यी छोराहरू भए येउस, यालाम र कोरह। एसावका सन्तानहरूमध्ये मुख्य मुख्य यी नै हुन्। एसावका जेठा छोरा एलिपजका छोराहरू मुखियाहरू तेमान, ओमार, सपो, कनज, कोरह, गाताम र अमालेक। एदोम देशमा एलिपजबाट भएका मुखियाहरू यी नै हुन्। यिनीहरू आदाका नातिहरू हुन्। एसावका छोराहरू रुएलका छोराहरू मुखियाहरू नहत, जेरह, सम्मा र मिज्जा। एदोम देशमा रुएलबाट भएका मुखियाहरू यी नै हुन्। एसावकी पत्नी बासमतका नातिहरू यी नै हुन्। एसावकी पत्नी ओहोलीबामाका छोराहरू मुखियाहरू एउस, यालाम र कोरह। अनाकी छोरी एसावकी पत्नी ओहोलीबामाले जन्माएका मुखियाहरू यी नै हुन्। एसाव अर्थात् एदोमका छोराहरू यी नै हुन् र तिनीहरूका मुखियाहरू यी नै हुन्। त्यस देशका बासिन्दा होरी सेइरका छोराहरू यी नै हुन्: लोतान, सोबाल, सिबोन, अना, दिशोन, एसेर र दिशान। एदोमको देशमा सेइरका यी छोराहरू होरी मुखियाहरू हुन्। लोतानका छोराहरू होरी र हेमान, तिम्न लोतानकी बहिनी थिइन्। सोबालका छोराहरू अल्बान, मानहत, एबाल, सपो र ओनाम। सिबोनका छोराहरू अय्या र अना। तिनका बुबा सिबोनका गधाहरू चराउँदा मरुभूमिमा तातो पानीको मूल भेट्टाउने यी नै अना हुन्। अनाका छोराछोरीहरू दिशोन र अनाकी छोरी ओहोलीबामा। दिशोनका छोराहरू हेमदान, एसबान, इत्रान र करान। एसेरका छोराहरू बिल्हान, जावान र अकान। दिशानका छोराहरू उज र अरान। होरीहरूका मुखियाहरू यी नै हुन्: लोतान, सोबाल, सिबोन, अना, दिशोन, एसेर र दिशान। सेर देशमा तिनीहरूका खलक अनुसार होरी मुखियाहरू यी नै हुन्। इसरायलका कुनै राजाले राज्य गर्नुभन्दा अघि एदोम देशमा राज्य गर्ने राजाहरू यी नै हुन्। बओरका छोरा बेलाले एदोममा शासन गर्थे। उनको राजधानीको नाउँ दिनहावा थियो। बेलाको मृत्युपछि बोजरामा बस्ने जेरहका छोरा योबाबले उनको सट्टामा राज्य गरे। योबाबको मृत्युपछि तेमानीहरूको देशका हुशामले उनको सट्टामा राज्य गरे। हुशामको मृत्युपछि मोआब देशमा मिद्यानलाई जित्ने बददका छोरा हददले उनको सट्टामा राज्य गरे। तिनको राजधानीको नाउँ अबीत थियो। हददको मृत्युपछि मास्रेकामा बस्ने समलाले उनको सट्टामा राज्य गरे। समलाको मृत्युपछि महानदीका किनारको रहोबोत सहरका सौलले उनको सट्टामा राज्य गरे।
हवस् त, उत्पत्ति 34 अध्यायको बाइबल वाचन समाप्त भएको छ।
सौलको मृत्युपछि अकबोरका छोरा बालहानानले उनको सट्टामा राज्य गरे।
बाँकी यहाँहरूको सुझाव, सल्लाह र प्रतिक्रियाहरूलाई कमेन्ट गर्न नभुल्नुहोला।
अकबोरका छोरा बालहानानको मृत्युपछि हददले उनको सट्टामा राज्य गरे।
यदि तपाईले नेपाली बाइबल वाचन च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला।
तिनको राजधानीको नाउँ पाउ थियो। तिनकी पत्नीको नाउँ महेतबेल थियो। तिनी मत्रेदकी छोरी र मेजाहाबकी नातिनी थिइन्।
धन्यवाद।
एसावबाट भएका मुखियाहरू तिनीहरूका नाउँ देश र वंश अनुसार यी नै हुन्: तिम्न, अल्वा, एतेत, ओहोलीबामा, एलाह, पिनोन, कनज, तेमान, मिप्सार, मग्दिएल र इराम। तिनीहरूले कब्जा गरेको देशमा तिनीहरूका वासस्थान अनुसार एदोमका मुखियाहरू यी नै हुन्। एदोमीहरूका पुर्खा एसावको वृत्तान्त यही हो।
हवस् त, उत्पत्ति 36 अध्यायको बाईबल वाचन समाप्त भएको छ। बाँकी यहाँहरूको सुझाव, सल्लाह र प्रतिक्रियाहरूलाई कमेन्ट गर्न नभुल्नुहोला। यदि तपाईले नेपाली बाईबल वाचन च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। धन्यवाद।